समस्यामा परिहाल्छ, उनीहरूलाई चाहिँ दुःख हुन्छ।
And while they were in captivity, while they were in slavery, God sent this message by Isaiah to give them hope.
अनि यो जब तिनीहरू चाहिँ त्यो दासत्वमा थिए, निर्वासनमा थिए, अनि त्यति बेला चाहिँ यहाँ यशैयालाई चाहिँ परमेश्वरले एउटा आशाको सन्देश दिएर चाहिँ पठाउनुहुन्छ।
Okay, so this is in the middle of their captivity.
अनि यो चाहिँ उनीहरूको निर्वासनको समयको लगभग लगभग बिचतिरको समय थियो।
So the three words I want you to remember today.
अनि तिनवटा कुरा चाहिँ म तपाईँलाई चाहिँ याद गरेर दिलाउन चाहन्छु।
Come,
काम, आऊ,
आऊ, देखो, seek,
हेर,
right? And worship.
अनि आराधना गर।
Okay? Come,
आऊ,
seek, and worship.
हेर, आराधना गर।
Okay, let's listen to this message.
ल, अब त्यसो भए हामी यो सन्देशलाई सुन्नेछौँ।
Open up to Isaiah chapter 55.
अनि यशैया 55लाई तपाईँहरूले पल्टाउनुहोस्।
Okay. Somebody read for me verses 1 through 5.
अनि कसैले मेरो निम्ति चाहिँ 1देखि 5सम्म, 55को 1देखि 5सम्म पढिदिनुहोस्।
यशैया 55, 1 से 6.
1 to 6.
Sorry, 1 से 5.
यशैया 55को 1देखि 5सम्म पढ्नुहोस्।
हे सबै तिर्खाउने हो, आओ, पानी लिएर आओ। अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। जे रोटी नै होइन, त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन, त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र म कहाँ आऊ। सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। हेर, मैले त्यसलाई जाति जातिहरूका बिचमा साक्षी र जाति जातिहरूमा एक नेता र सेनापति तुल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नुभएको छ।
आमेन।
Amen. Have you ever been given something that you don't deserve?
अनि कहिले तपाईँले एकदमै कल्पनै नगरो अथवा तपाईँले कुनै कुरा चाहिँ जुन कुरा पाउनुको योग्य नै हुनुहुन्न, त्यो कुरा कहिले पाउनु भएको छ? Sometime.
कभी कभी।
कभी कभी।
Right? Okay, sometimes we get, have you ever received a birthday gift before?
अनि कसैले तपाईँले चाहिँ जन्मदिनको चाहिँ उपहार पाउनु भएको छ?
All of us have received birthday gift maybe.
लगभग लगभग जन्मदिन मनाउने सबैले पाउनु भएको छ होला
Sometimes it's candy bar.
कुनै बेला त्यो क्यान्डीको त्यो चक्लेटहरू हुनसक्छ।
Sometimes a little stuffed animal.
अनि कुनै चाहिँ एउटा त्यो जनावर के अरे हुनसक्छ।
Sometimes we get new shirt from my mom and dad used to always give me new shirts for my birthday.
अनि कहिलेकाहीँ हामीले नयाँ सर्ट पाउँछ। मेरो आमा बुवा जसरी मेरो आमा बुवाले चाहिँ मलाई हरेक जन्मदिनमा चाहिँ नयाँ सर्ट दिने गर्नुहुन्थ्यो।
It wasn't because I did anything to earn it.
त्यो चाहिँ कुनै कुरा चाहिँ मैले कमाएको त होइन।
It's just because they loved me and they wanted to give something to me to show their love to me.
अनि यो किन हो भन्दाखेरि उहाँले हामीलाई प्रेम, मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा मलाई दिने गर्नुहुन्थ्यो।
You can imagine God's people at this time in their life.
अनि तपाईँ कल्पना गर्नुहोस् यो समयमा चाहिँ ती मानिसहरूको जीवनको बारेमा।
They're in slavery.
उनीहरू चाहिँ दासत्वमा रहेको थिए।
They're being beaten.
अनि उनीहरू चाहिँ कुटिन्थे।
They're probably hungry.
अनि उनीहरू लगभग भोकाउँथे।
Their clothes are probably old and have rags in it. Have cuts in it. Sorry, cuts.
अनि त्यो लुगाहरू पनि उनीहरूको लगभग धेरै पुरानो भएकोले च्यातिएको थियो।
And what do you think they're thinking?
अनि के विचार गर्नुहुन्छ उनीहरूले, के सोच्दै थिए भन्ने कुराहरू।
हमारा परमेश्वर कहाँ है?
अनि उनीहरूले यसो भन्थे होला, हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ?
My God, He's not remembering me.
अनि उहाँले चाहिँ मलाई लाग्छ उहाँले हामीलाई अब सम्झिनु भएको छैन भनेर चाहिँ उनीहरू कल्पना गर्नु।
All the peoples are looking down on us.
अनि उनीहरूले चाहिँ त्यो तलतिर चाहिँ हेर्दै थिए।
They see that we're dirty.
अनि उनीहरू चाहिँ आफैले तल हेर्दाखेरि चाहिँ आफैलाई चाहिँ ओहो एकदमै फोहोर न फोहोरै देख्दै थिए।
We have no place to call our own.
अनि कुनै पनि चाहिँ ठाउँमा चाहिँ no place to
No place to call our own. We don't have land. We don't have house.
अनि उनीहरूले चाहिँ कुनै पनि ठाउँ चाहिँ बस्नको निम्ति चाहिँ पाएको थिएन।
Imagine the living conditions would be very bad.
अनि उनीहरूको चाहिँ जीवनको जीवनशैली अथवा जीविका एकदमै गाह्रो थियो चलाउनको निम्ति।
But God says in this passage that people are going to desire what you have.
अनि परमेश्वरले चाहिँ यहाँ भन्नुहुँदैछ, तिमीहरूले जे चाहन्छौ त्यो कुरा चाहिँ तिमीहरूले पाउनेछौ।
Right? And he opens up in this verse, Isaiah tells them that the Lord tells them, everyone who thirsts is to come to the water.
अनि यहाँ यशैयालाई चाहिँ यसो भनेर चाहिँ के भन्छ सन्देश दिन लागिराख्नु भएको छ कि जो तिर्खाउनेहरू छ उनीहरू चाहिँ पानी कहाँ आऊ भनेर चाहिँ।
You who don't have any money, come and buy.
Sorry?
You who do not have any money, come and buy. Come and buy, he says, wine and milk.
अनि जोसँग चाहिँ पैसा छैन आऊ र दुध र चाहिँ एकदमै यो दाखमत चाहिँ किन भनेर चाहिँ भन्नुहुन्छ।
But without money and without cost.
त्यो चाहिँ एकदमै बिना पैसा र कुनै शुल्कै नलाग्ने गरी चाहिँ।
You're not going to need money to purchase what God wants to give.
अनि तपाईँलाई चाहिँ कुनै कुरा त्यो आवश्यक छैन जुन कुरा चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ।
God wants to give you mercy.
तपाईँलाई परमेश्वरले चाहिँ दया देखाउन चाहनुहुन्छ।
The people had been disobedient to God.
जो मानिसहरू चाहिँ एकदमै अनाज्ञाकारी छ तिनीहरूलाई
They didn't deserve anything from God.
त्यो कुरा चाहिँ पाउनुको निम्ति ती मानिसहरू चाहिँ परमेश्वरकोबाट चाहिँ पाउनुको निम्ति उनीहरू योग्य थिएन।
But God said, I want to give you something that you cannot afford.
अनि परमेश्वरले भन्नुहुँदैछ, म तिमीलाई यस्तो कुरा दिँदैछु जुन कुरा चाहिँ तिमीहरूले चाहिँ त्यो कुरा चाहिँ किन्नै सक्दैनौ अथवा लिनै सक्दैनौ।
In verse 2, he says there, you go and spend your money for things that are worthless.
तिमी चाहिँ एकदमै आफ्नो यस्तो कुराहरूमा चाहिँ पैसा हाल्छ जुन कुरा चाहिँ बेकारको कुराहरू छ भनेर चाहिँ परमेश्वरले भन्नु।
You try to buy things that don't satisfy.
अनि तपाईँ परमेश्वरले भन्नुहुन्छ तिमी यस्तो कुरा किन्दैछौ, तिमीलाई चाहिँ त्यो कुराले कहिल्यै सन्तुष्टि दिँदैन परमेश्वरले भन्नुहुँदैछ।
We still do this today.
हामी अझै पनि यही गरिरहेछौँ।
When we're not happy,
जब हामी खुसी हुँदैनौँ
we like to go buy things to make us happy.
अनि हामी चाहिँ के अरे हामीलाई खुसी बनाउनको लागि सामानहरू किन्न जान्छौँ।
When my wife doesn't feel good,
यो मेरो परिवार बुढीले चाहिँ राम्रो मान्नुहुन्न।
I can go buy her small chocolate.
म चाहिँ उहाँको निम्ति चाहिँ एउटा सानो चक्लेट किन्न जान्छु
She will be happy.
अनि उहाँ चाहिँ खुसी हुनुहुनेछ।
Right? For a short time, though.
अनि केही समयको लागि मात्रै मेरो बुढीलाई खुसी बनाउनको निम्ति त्यो चक्लेट हुन्छ।
Sometimes we go buy things like mobile phones because it makes us happy.
अनि कहिलेकाहीँ चाहिँ हामी आफैलाई खुसी बनाउनको निम्ति चाहिँ मोबाइल फोन किन्न जान्छौँ।
Right? We may buy new clothes.
अनि हामी चाहिँ एकदमै नयाँ नयाँ लुगालाई किन्न जान्छौँ खुसी बनाउनलाई।
And we think this will make us better.
अनि हामी सोच्छौँ कि यसले चाहिँ हामीलाई अलि राम्रो खुसी देला कि अब राम्रो बनाउला कि भनेर सोच्छौँ।
If only I had bigger house.
अनि यदि मसँग चाहिँ ठुलो घर छ भने,
If only I had more money.
अनि मसँग चाहिँ एकदमै धेरै पैसाहरू छ भने,
If I would just have new motorcycle,
अनि मसँग चाहिँ मोटरसाइकल नयाँ मोटरसाइकलै भयो भने चाहिँ अनि म सोध्छु म एकदमै खुसी हुनेछु भनेर।
then I would be happy. And then maybe they get new motorcycle.
हुनसक्छ तपाईँले सम्भवतः नयाँ मोटरसाइकल पाउनुभयो अनि चलाउँदै गर्दाखेरि नयाँ मोटरसाइकल खुसी हुनुहुन्छ।
And for some time they're happy. Then after some time, someone else gets newer motorcycle.
अनि तपाईँभन्दा अरू पछि मान्छे किन्ने मान्छेले चाहिँ त्यसपछि नयाँ मोटरसाइकल किन्छ।
They think, oh, my motorcycle is not so good now.
अनि त्यसपछि तपाईँ भन्नुहुन्छ, अह, मेरो मोटरसाइकल थोत्रे भएछ भनेर भन्नुहुन्छ।
Right? I want that motorcycle.
अनि मलाई त्यही मोटरसाइकल चाहियो भनेर भन्नुहुन्छ।
You buy new mobile.
अनि तपाईँले नयाँ मोबाइल फोन किन्नुहुन्छ।
And your friend buys nicer mobile.
अनि तपाईँको मोबाइलभन्दा पनि तपाईँको साथीले धेरै राम्रो मोबाइल किन्नुहुन्छ।
You like your mobile,
तपाईँको मोबाइल तपाईँलाई मनपर्छ, तर तपाईँको चाहिँ साथीको तपाईँको भन्दा राम्रो छ।
but your friend's is better. So we always want more.
अनि हामीलाई चाहिँ धेरै नै चाहिरहेको छ।
We keep trying to do things to make our life better.
अनि हामी चाहिँ एकदमै हाम्रो जीवनलाई चाहिँ राम्रो बनाउनको निम्ति धेरै कुरा काम घसिटिरहेको छ हाम्रो जीवनलाई।
God says, if you want to make your life better, then take what I have to offer.
अनि तिमी यदि आफ्नो जीवनलाई राम्रो बनाउन चाहन्छौ भने चाहिँ मेरो चाहिँ म तिमीलाई चाहिँ जुन कुरा दिनेछु तिमीलाई त्यो कुराले चाहिँ खुसी बनाउँछ भनेर प्रभु भन्नुहुन्छ।
And the second part of verse 2,
अनि दोस्रो खण्ड चाहिँ पद 2 को,
he says, listen carefully to me and eat what is good. Delight yourself in abundance.
अनि उहाँले चाहिँ दोस्रो खण्डमा यो भन्नुहुन्छ कि औ जे कुराले ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही तिमीहरू खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरू सन्तुष्ट हौ भन्नुहुन्छ।
In verse 3, he says, I will make an everlasting covenant with you.
अनि 3 पदमा भन्नुहुन्छ, अनि मैले चाहिँ तिमीलाई चाहिँ अनन्तको करार म तिमीलाई चाहिँ बाँध्दैछु भनेर प्रभु भन्नुहुन्छ।
Right? What is a covenant?
त्यो करार के हो त? के हो करार? त्यो भनेको
An agreement.
करार भनेको चाहिँ एउटा उयो हो, सहमति हो।
Right? God says, I'm going to make this agreement with you that if you take what I give you, it will be yours for everlasting.
अनि परमेश्वरले चाहिँ एउटा यो करार बाँध्नु हुँदैछ कि म तिमीलाई जे कुरा दिँदैछु त्यो कुरा सधैँभरि तिम्रो हुनेछ, त्यसलाई चाहिँ तिमीलाई सधैँ प्रफुल्लित खुसी तुल्याउनेछ।
How long is everlasting?
एभरलास्टिङ अनन्तसम्म रहिरहने भनेको चाहिँ कहिलेसम्म रहने हो?
When does that end?
त्यो कहिले सिद्धिन्छ? Never ends, कहिले पनि सिद्धिँदैन।
Never ending. Right? God wants to give you something that will never go away.
अनि तपाईँलाई परमेश्वरले यस्तो चिज दिनुहुन्छ त्यो चाहिँ कहिल्यै पनि सिद्धिँदैन।
One of these days, your motorcycle
अनि तपाईँको त्यो मोटरसाइकल भन्दा पनि
it will turn back to dust.
अनि यो चाहिँ एक दिन तपाईँको मोटरसाइकल चाहिँ एक दिन धुलोमा मिल्नेछ।
One of these days, the mobile will become outdated,
अनि तपाईँको चाहिँ यो मोबाइल एक दिन एकदमै यो आउटडेटेड हुन्छ अथवा कामै नलाग्ने हुन्छ।
and we will throw it.
अनि हामी चाहिँ फुत्त फालिदिन्छ।
Our clothes will get holes in them.
हाम्रो लुगाहरूमा पनि दुलो पर्न थाल्छ हो।
They will be thrown.
अनि त्यो पनि फालिदिन्छौँ हामी।
This house someday will turn back to dust.
अनि यो घर चाहिँ कुनै दिन धुलोमा मिल्नेछ।
But God is offering something that will never go away.
अनि परमेश्वरले चाहिँ तपाईँलाई त्यस्तो कुरा चाहिँ दिन चाहनुहुन्छ, त्यो कहिले पनि नाश हुँदैन।
And that is still valid for today. It's still valid today. What he wants to give,
अनि आजको दिनसम्म पनि त्यो चाहिँ एकदमै वैध अथवा वैधानिक रूपमा चाहिँ त्यो परमेश्वरले त्यो कुरा चाहिँ दिनु भइरहेको छ।
he offers us his mercy
अनि उहाँहरूको अनुग्रह अथवा उहाँको चाहिँ दया चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले देखाउन चाहनु भइरहेको छ, यदि हामी उहाँकोमा आउँछौँ भने।
if we will just come to him. So the first thing we have to do is to come.
अनि त्यस कारणले गर्दा हामी चाहिँ पहिलो कुरा चाहिँ उहाँ कहाँ जानुपर्छ। आमेन।
Amen. All right, let's look at this, the second portion now. Let's look at seek.
अनि अब दोस्रो भागमा हेरौँ। अनि त्यो भनेको चाहिँ हेर भनेर चाहिँ भन्नुहुन्छ।
This section's a little bit longer,
अनि यो चाहिँ अलिकति यो खण्ड चाहिँ अलिकति लामो छ।
but I want someone to read for me verses 6 through the end of the chapter, verse 13, 6 through 13.
अनि यो चाहिँ 6 देखि 13 सम्म चाहिँ तपाईँले कसैले पढिदिनु होला।
जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यसरी नै र त्यस्तैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँदछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टा सल्लो, सिउडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ, त्यो कहिले नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ।
आमेन।
Amen. He says there in verse 6, seek the Lord while he may be found.
अनि यहाँ पदमा चाहिँ छैटौँ पदमा चाहिँ परमप्रभुले भन्नुहुन्छ, परमप्रभुलाई चाहिँ खोजी गर जबसम्म चाहिँ उहाँलाई चाहिँ पुकार पाउँदैन सक्दैनौ भनेर चाहिँ भन्नुहुन्छ।
Okay, meaning that there could be a time when he is not found, when you cannot find him.
अनि यो यस्तो यस्तो पनि समय हुनसक्छ जहाँ तपाईँले चाहिँ परमेश्वरलाई नभेटेको समय पनि आउन सक्छ।
In the place where I grew up, it was not in the city, it was on the outside of the city.
अनि जुन ठाउँमा म हुर्किएको थिएँ त्यो चाहिँ एउटा सहर थिएन, तर त्यो सहरभन्दा अलिक बाहिरको भाग थियो अथवा गाउँ थियो।
When I was younger,
जब म जवान थिएँ
there used to be a truck that would drive through our road.
अनि त्यहाँ एउटा ट्रक थियो, त्यो चाहिँ एकदमै बाटोमा चाहिँ कुदाउने गरिन्थ्यो।
We could hear it coming from long way off.
Sorry.
We could hear the truck coming from a long distance.
अनि हामी चाहिँ देख्थ्यौँ त्यहाँ चाहिँ ट्रक चाहिँ लामो दूरी पार गरेर चाहिँ त्यहाँ आएको हामी देख्दथ्यौँ।
On top of the truck, it had a horn,
अनि ट्रकको माथि चाहिँ त्यो एकदमै बाजा, त्यो के अरे बाजा थियो।
and it played music.
अनि त्यो बाजाले चाहिँ एकदमै त्यो आवाजहरू चाहिँ दिने गर्थ्यो।
You've heard trucks like this probably drive through here before.
अनि यहाँ तपाईँले सुन्नुभएको होला यहाँ बाटोहरूमा चाहिँ गाडीहरू कुद्दाखेरिको आवाज।
Except inside this truck was something very special.
अनि त्यो ट्रकको चाहिँ भित्र चाहिँ एकदमै केही कुरा चाहिँ एकदमै बहुमूल्य कुरा थियो,
All right, ice cream.
Ice cream थियो।
All right, now I know you're cold this morning. You're maybe not thinking of having ice cream.
अनि तपाईँले सोच्नु भएको थिएन होला त्यहाँ चाहिँ आइसक्रिम थियो भनेर त्यो ट्रकभित्र।
But I want you to imagine it's very hot outside.
अनि त्यो sorry,
Imagine it's very hot outside. Imagine it's in the middle of June.
अनि याद गर्नुहोस् त्यो चाहिँ अहिले अब कल्पना गर्नुहोस् त्यो चाहिँ अहिले त्यो गर्मी महिनातिरको हो भनेर।
And you're very hot.
अनि त्यहाँ चाहिँ एकदमै गर्मी थियो।
And you hear this sound, this horn playing music coming close.
अनि त्यो गाडीले चाहिँ आवाज दिँदै एकदमै नजिक आउँदै थियो।
And you know that you have a short time.
अनि तपाईँलाई थाहा छ तपाईँसँग चाहिँ थोरै मात्र समय छ भनेर।
I have to run inside the house.
अनि म चाहिँ घरबाट त्यो आवाज आउने बित्तिकै निस्किन्थेँ।
And I say, Mother, I need some money.
अनि मलाई आमा पैसा दिनुहोस् भनेर चाहिँ माग्ने गर्थेँ।
The ice cream truck, it's coming.
अनि आवाज सुन्ने बित्तिकै त्यो आइसक्रिमको चाहिँ गाडी चाहिँ आउँदैछ भनेर।
And she goes, oh, you don't need ice cream.
अनि तिमीले के भन्छ आमाले भन्नु तिमीहरूलाई चाहिँ आइसक्रिम चाहिँदैन भनेर चाहिँ भन्नुहुन्थ्यो।
And the sound's getting closer.
अनि जति धेरै त्यो आवाजहरू नजिक आउँदै थियो त्यति चाहिँ अनि म त्यति तयार भइरहेको थिएँ।
I said, but Mama, please let me have some ice cream.
अनि आमाले चाहिँ बिन्ती गर्नुहुन्थ्यो, आमा प्लिज अलिकति भए पनि पैसा दिनुहोस् भनेर चाहिँ।
And the truck is getting even closer. The music's getting louder.
अनि त्यो ट्रकको आवाज चाहिँ जति नजिक नजिक नजिक, त्यो गाडीको आवाज जति नजिक आयो त्यति चाहिँ एकदमै म एकदमै हतारिन थालेँ।
She's like, but you've not had your dinner.
Sorry?
You've not taken your meal. You've not eaten your food, the vegetables and the things for dinner. You've not taken your food. खाना नहीं खाता था.
अनि त्यो खाना चाहिँ म खाने गर्थिनँ त्यो कारणले, आइसक्रिमको कारणले गर्दा।
You can't have sweets before your meal. You can't have your sweets before you eat your dinner time, your evening meal.
अनि त्यो तपाईँसँग चाहिँ एउटा त्यो मिठाईहरू त्यो खानाको समयभन्दा अगाडि हुनसक्छ।
And the truck is now, the music is just in front of the house.
अनि त्यो लगभग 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 त्यो आवाज दिँदै त्यो गाडीले चाहिँ मेरो घरको नजिक आइपुग्यो।
And the music starts getting quieter and quieter.
अनि त्यो आवाज चाहिँ एकदमै ठुलो ठुलो हुँदै नजिक हुँदै आयो।
The ice cream truck is going by.
अनि त्यो चाहिँ आइसक्रिमको ट्रक मेरो घर भएर त स्वाट्टै गयो।
Seek while it could be found, but now it's gone.
अनि हेर्नुहोस्, मैले त्यो के कुरा खोज्न पाउन खोजेको थिएँ तर त्यो हेर्नुहोस् गइहाल्यो।
The Lord is always seeking after his children.
अनि परमेश्वरले चाहिँ आफ्नो सन्तानलाई चाहिँ उहाँले जहिले पनि चाहिँ हेर्नुहुन्छ।
Christ came and died for all.
अनि येशू ख्रीष्ट चाहिँ हाम्रो सबैको निम्ति चाहिँ आउनुभयो र मर्नुभयो।
He didn't just die for the Americans.
अनि उहाँ चाहिँ एकदमै अमेरिकन मान्छेको लागि मात्र मर्नु भएन।
He didn't just die for the Indians.
अनि उहाँ चाहिँ इन्डियाको लागि मान्छेको लागि मात्र मर्नु भएन।
He didn't just die for the Nepalis.
अनि उहाँ एकदमै नेपालीको लागि मात्र मर्नु भएन।
He didn't just die for the people who are in church today.
अनि उहाँ चाहिँ चर्चमा आउने मान्छेको लागि मात्र चाहिँ मर्नु भएको होइन।
He died for the Hindus standing outside.
अनि उहाँ चाहिँ हिन्दूहरूको लागि पनि मर्नु भएको।
He died for the Muslims who went to mosque yesterday.
अनि हिजो मस्जिद जाने मुस्लिमहरूको लागि पनि उहाँ मर्नुभएको।
He died for the Buddhists who were spinning the prayer wheels this morning.
अनि अहिले बुद्धिस्टहरू जो अहिले गुम्बामा जाने बुद्धिस्टहरूको लागि पनि येशू ख्रीष्ट मर्नुभयो।
And he says, come and find me.
अनि उहाँले सबैलाई भन्नुहुन्छ मलाई खोज भनेर चाहिँ भन्नुहुन्छ।
I'm right here. I'm calling out to you.
अनि म चाहिँ यहीँ छु, म तिमीलाई चाहिँ बोलाइरहेको छु भनेर चाहिँ प्रभु भन्नुहुन्छ।
But there will come a time when it's too late.
अनि जब एउटा समय आउँछ त्यो चाहिँ एकदमै ढिलो हुँदैछ।
If they die, if they leave this earth without accepting Jesus as the one true God, it will be too late.
अनि जब यस्तो समय आउँछ यदि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई स्वीकार नगरिकन यो संसारलाई छोडेर जान्छ त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ।
Right? Seek him while he may be found.
अनि उहाँले चाहिँ भन्नुहुन्छ समय हुँदै चाहिँ उहाँलाई चाहिँ खोजी गर चाहिँ भन्नुहुन्छ।
And then he tells them, they're the Israelites in prison. They were thinking, but if you'll just release us, if you'll return us back home, we'll serve you, we'll follow you.
अनि ऊ इजरायलीहरूले चाहिँ त्यो जो निर्वासनमा दासत्वमा थियो उनीहरूले भन्दैछ परमेश्वर हामीलाई चाहिँ यहाँबाट छुटकारा दिनुहोस्, हामी फेरि तपाईँलाई आराधना गर्छौँ भनेर भन्दैछ।
They don't understand everything that God is letting them go through.
अनि उनीहरूले बुझेको थिएन कि परमेश्वरले चाहिँ त्यो भएर चाहिँ किन जानु दिनु भइरहेको थियो भन्ने त्यो अवस्थाबाट भन्ने कुरो उनीहरूले जानेको थिएन।
So Isaiah tells the people, your thoughts are not his thoughts.
अनि यशैयाले चाहिँ ती मानिसहरूलाई भन्दैछ, निर्वासनमा भएको मानिस, तिमीहरूका विचारहरू चाहिँ परमेश्वरको विचार चाहिँ हुँदै नै होइन भनेर चाहिँ भन्दैछ।
Your ways are not his ways.
अनि तिमीहरूको बाटो उहाँको बाटो चाहिँ हुँदै होइन भनेर चाहिँ भन्नुहुन्छ।
Other prophets said the same thing. अनि
अरू अरू अगमवक्ताहरूले पनि यस्तै लगभग लगभग उस्तै कुराहरू गरेका थिए।
Right? Remember, Jeremiah was a prophet.
अनि यर्मिया पनि एउटा।